रोजगारी नहुँदा श्रमकै लागि लाखौं नेपाली युवाहरू विदेश गइरहेका छन्। यसले गर्दा नेपालमा कृषि, निर्माण लगायतका उत्पादनशील क्षेत्रमा जनशक्तिको चरम अभाव छ। विडम्बना, नेपालमा आएर निर्माणदेखि हस्पिटलसम्म काम गर्ने विदेशीको संख्या पनि प्रत्येक वर्ष बढिरहेको छ। एक रिपोर्ट।
नेपालमा आएर काम गर्ने विदेशीको संख्या प्रत्येक वर्ष बढेर गएको छ। श्रम रोजगार तथा व्यवसाय जन्य सुरक्षा विभागका अनुसार चीन, भारत, अमेरिका, बेलायत, क्यानाडा सहितका 74 देशका नागरिकले श्रम इजाजत लिएर निर्माण, स्वास्थ्य, हवाई उडान सहितको क्षेत्रमा काम गरिरहेका छन्। विभागका अनुसार गत आर्थिक वर्ष 2081-82मा 892 जना विदेशीले नयाँ श्रम स्वीकृति लिएको र 1667 जनाले श्रम नवीकरण गराएका छन्। यसरी कुल 2569 जना विदेशी श्रम इजाजत लिएर नेपालमा कार्यरत छन्। चालु आर्थिक वर्षको माघ मसान्तसम्म 373 जनाले नयाँ श्रम स्वीकृति लिएका छन् भने 793 जनाले नवीकरण गराएका छन्। यस अवधिमा 1166 जना विदेशीले श्रम इजाजत प्राप्त गरेका छन्। नेपाल भारत बीच 1950को सन्धि अनुसार दुवै देशका नागरिकले एकअर्काको देशमा काम गर्दा श्रम इजाजत लिनु पर्दैन। श्रम स्वीकृति लिन नपर्ने ठूलो संख्याका भारतीय श्रमिकको अभिलेख सरकारी रेकर्डमा खासै छैन। नेपालका निर्माण क्षेत्रमा अहिले करिब 20 लाख भारतीय कार्यरत रहेको आकलन छ। श्रम स्वीकृति लिएर सबैभन्दा धेरै चिनियाले काम गरिरहेका छन्। औसतमा वर्षेनी करिब 1600 चिनिया नेपाल आएर काम गरिरहेको तथ्याङ्कले देखाउँछ।
विदेशबाट नेपालमा काम गर्न आउने नागरिकको सङ्ख्या पनि अहिले बढिरहेको देखिन्छ। नेपालमा विशेष गरी करिब 74 देशका नागरिकहरूले नेपालमा श्रम इजाजत लिएर काम गरिरहेको अवस्था छ। बढी सङ्ख्यात्मक किसिमले कुरा गर्दा बढी मित्र राष्ट्र चीनबाट काम गर्न श्रम इजाजत लिएको देखिन्छ। वर्षेनी करिब 1600 हाराहारीमा उहाँहरू नेपालमा कार्यरत रहनुहुन्छ। त्यस्तै गरी युकेबाट पनि 100 जनाभन्दा बढी नेपालमा काम गर्नु भएको छ। त्यसै गरी जापानमा पनि 100 जनाभन्दा बढी काम गर्न छ जापानी नागरिकले। अब भारतीय नागरिक पनि हुनुहुन्छ, तर भारतीय नागरिकले नेपालमा श्रम इजाजत लिन नपर्ने हुँदा त्यो सङ्ख्या अहिले भन्न सक्ने अवस्था छैन।
नेपालको श्रम ऐन अनुसार बढी दक्ष कामदारलाई बढीमा 5 वर्ष र अन्य प्राविधिकलाई 3 वर्षसम्म काम गर्न दिइने व्यवस्था छ। बढी दक्ष कामदारले पुनर्स्थापना योजना पेश गर्नुपर्नेछ। उच्च प्राविधिक काम गर्ने विदेशी नागरिकले 12 वर्षसम्म श्रम नवीकरण गराएर बस्न पाउने व्यवस्था छ। सुरुङ, टनेल, जलविद्युत जस्ता प्रविधि आधारित ठूला परियोजनामा विदेशी प्राविधिक कार्यरत छन्। नेपालमा निर्माण क्षेत्रमा काम गर्ने श्रमिकको चरम अभाव छ। विदेशिने होडले नेपाली मजदुर नपाएर भारतबाट ठूलो सङ्ख्यामा ल्याउनु परेको छ। भारतका गाउँ गाउँमा गएर मजदुर ल्याउनु पर्ने अवस्था छ। अहिले मजदुर ल्याउने होड चलेको छ। निर्माण कम्पनीहरूबीच प्रतिस्पर्धा हुँदा श्रमिक तानातान हुने र दिएको पेस्की फिर्ता लिन समेत कठिनाई हुने गरेको निर्माण व्यवसायीहरूको अनुभव छ।
लगभग 7 लाख जति भारतीय मजदुरहरू चाहिँ निर्माण क्षेत्रमै कार्यरत छन् र अहिले पनि हामीसँग चाहिँ मजदुर अभावै छ र हामीले आफै भारतको गाउँ गाउँमा गएर मजदुरहरू लिएर आएर काम गराउन बाध्य छौँ। र अहिले त त्यो मजदुर ल्याउने जुन कटकन्डार हुन्छ, उहाँहरूले धेरैजनालाई चाहिँ आश्वासन दिएर एक हिसाबले झुकाइरहेको, प्रत्येक निर्माण कम्पनीले चाहिँ होडबाजी गरेर चाहिँ निर्माण मजदुरहरू ल्याउने र ल्याउँदै गरेको मजदुरहरू अरूले लिएर जाने क्रमहरू चलेको छ र यसरी हामीले पेस्की दिएको रकमहरू पनि प्राप्त गर्न गाह्रो भइरहेको छ। उहाँहरूलाई पेस्की दिन्छौँ, उहाँहरूले त्यो तयार गर्नुहुन्छ, तर लिएर आएर हामीसँग चाहिँ 25 लाखमा कमिटमेन्ट गरेको काम चाहिँ 27 लाख पाउने बित्तिकै अन्त गइरहेको अवस्था पनि हुन्छ।
श्रमिकको सम्मान र काम गर्ने वातावरण अभावका कारण नेपालीहरू विदेश पलायन भइरहेको अवस्थाको अन्त्य अहिलेको आवश्यकता हो। राजनीतिक दलहरूले विदेशमा रहेका नेपालीलाई स्वदेश फर्काउने प्रतिबद्धता फेरि पनि दोहोर्याएका छन्। हेरौँ ती प्रतिबद्धता कति पुरा हुन्छन्। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरो।